देउबा दम्पतिमाथिको भौतिक आक्रमण र प्रधानमन्त्री बालेन शाहको भूमिका लुकाएको भन्दै मानव अधिकार प्रतिवेदन विवादमा। पोखराको पृथ्वी चोकमा सरकारी जग्गा अतिक्रमण गरी राजनीतिक दलहरूले बनाएका भवनमाथि अन्ततः महानगरको डोजर चल्यो। विविधता बीचको एकताले नै राष्ट्रिय भावनालाई प्रगाढ बनाउने भन्दै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बकर ईदको शुभकामना व्यक्त। त्याग र आस्थाको प्रतीक इस्लाम समुदायको महान पर्व बकर ईद आज विश्वभर हर्ष उल्लासका साथ मनाइयो। प्राविधिक तयारी अधुरै रहेका कारण आगामी आर्थिक वर्षको बजेट भाषण नयाँ संसद भवनबाट नहुने। जेनजी आन्दोलन प्रतिवेदन अपूर्ण रहेको दावी गर्दै निष्पक्ष छानबिनका लागि नेपाली कांग्रेसको सरकारलाई विशेष आग्रह। अन्तर्राष्ट्रिय सम्बन्ध मार्फत विकास र लगानी विस्तार गर्न सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री शिशिर खनालको स्पष्टोक्ति। सरकारद्वारा होल्डिङ सेन्टरका सुकुम्बासीको दोस्रो चरणको लगत संकलन सुरु, 3 महिनापछिको व्यवस्थापन भने अनिश्चित। रासोपाका संघीय सांसद मिङमा डेभिड शेर्पाद्वारा संसदको लोगोसहित सगरमाथाको सफल आरोहण। श्रम संस्कृति पार्टीद्वारा धरान उपमहानगरपालिकाको मेयर पदका लागि धनबहादुर राईलाई उम्मेद्वार घोषणा। गणतन्त्र दिवसको मूल समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्नु गैर जिम्मेवारीपन भएको भन्दै कांग्रेस सचेतक बासना थापाको टिप्पणी। मानव अधिकार आयोगको प्रतिवेदनले कार्की आयोगको अपूर्ण र पूर्वाग्रही पुष्टि गरेको भन्दै कांग्रेसद्वारा छानबिनको माग। मानव अधिकार आयोगको प्रतिवेदनप्रति रासोपाका 3 सांसदद्वारा गम्भीर आपत्ति र प्रमाण सार्वजनिक गर्न चुनौती। अनुसन्धानको सिफारिस गर्नु अपराधी घोषणा गर्नु नभएको भन्दै जेनजी अभियन्ता भावना राउतद्वारा चरित्र हत्या नगर्न आग्रह। सभामुखले प्रतिपक्षलाई पेलेर संसद चलाउन खोजेपछि प्रतिवाद गर्न बाध्य भएको कोशी प्रदेशका सांसद राजेन्द्र राईको दावी। आफू छानबिनका लागि तयार रहेको स्पष्ट पार्दै मानव अधिकार आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न रवि किरणको माग। स्वदेशमै उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्यामा झण्डै 11% उत्साहजनक वृद्धि भएको आर्थिक सर्वेक्षणको निष्कर्ष। धितोपत्र ऐन अन्तर्गतको कसुरमा दीपक भट्टसँग जोडिएका 56 जना लगानीकर्ताको सेयर रोक्का राख्न सीआईबीको निर्देशन। शिक्षा, स्वास्थ्य र रोजगारी क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गर्ने ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जनको घोषणा। कांग्रेस संसदीय दलको बैठक, बजेट रणनीति र रिक्त पद पूर्तिबारे सिंहदरबारमा तातो बहस। प्रहरीको प्राविधिक तर्फका 3 एसपीलाई एसएसपीमा बढुवा गर्न सिफारिस, गृह मन्त्रालयद्वारा नावली सार्वजनिक। क्यानाडा र अमेरिका सहित विभिन्न देश पठाइदिन्छु भन्दै लाखौं ठगी गर्ने 6 जना काठमाडौँबाट पक्राउ। आफैले खुकुरी प्रहार गरेका व्यक्तिको घरमा डेरा खोज्न पुग्दा फरार 2 अभियुक्त पुनः पक्राउ। सुनको मूल्य एकै दिन तोलामा 5500ले घट्यो, चाँदीको पनि 215 रुपियाँले ओह्रालो लाग्यो। घोराई स्थित प्रहरी स्कुलको जग्गामा निर्मित 60 बढी अनधिकृत संरचना 15 दिनभित्र हटाउन ताकेता। हैदराबादलाई 47 रनले हराउँदै राजस्थान आइपिएलको दोस्रो क्वालिफायरमा वैभव सूर्यवंशीद्वारा गेलको कीर्तिमान भङ्ग। एसियन गेम्स पुरुष क्रिकेट छनौटबाट कतार बाहिरियो। नेपाल सम्मिलित समूहमा अब 3 टोली मात्र। सिंहदरबार स्थित अस्थायी टहरामा सञ्चालित 6 मन्त्रालय र 2 दलका अव्यवस्थित चमेना गृहहरू हटाइँदै इन्डोनेसियालाई हराउँदै नेपाल अपराजित रूपमा एसियाली खेलकुद महिला क्रिकेट छनौटको सेमिफाइनलमा प्रवेश। अर्घाखाँचीमा जिल्ला स्तरीय खुला डोरीतान प्रतियोगिता हुने पत्रकार सम्मेलन मार्फत आकर्षक पुरस्कार राशिको घोषणा। नेपाल स्विजरल्याण्ड द्वैपक्षीय परामर्श संयन्त्रको पाँचौं बैठक काठमाडौँमा सम्पन्न। कूटनीतिक सम्बन्धको 70 वर्ष पूरा। एमएम लेबनानमा सीमामा हिजबुल्लाहको ड्रोन आक्रमणबाट एक इजरायली सैनिकको मृत्यु, 2 जना गम्भीर घाइते। इरानी सैन्य क्षेत्रमा अमेरिकी हवाई आक्रमण, 4 आत्मघाती ड्रोन खसालेपछि युद्धविराम थप जोखिममा। र आजको लागि अन्तिम समाचार रहनेछ। सी जिनपिङले चुरोट छाडे पनि चीनमा खपत 39%ले बढ्यो, सुर्तीजन्य राजस्व नै मुख्य चुनौती। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागू समाचार विस्तारतर्फ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनबारे सार्वजनिक गरेको छानबिन प्रतिवेदनमा गम्भीर र चर्चित घटनाहरू ओझेलमा पारिएको भन्दै मानव अधिकार कर्मीहरूले असन्तुष्टि जनाउनु भएको छ। नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र डाक्टर आर्जु राणा देउवामाथि निवासमै भएको भौतिक आक्रमण तथा कुटपिटको घटनालाई प्रतिवेदनले विस्तृत रूपमा समेटेको छैन। यसैगरी आन्दोलनको केन्द्रबिन्दुमा रहनुभएका काठमाडौँ महानगरका तत्कालीन नगर प्रमुख एवं वर्तमान प्रधानमन्त्री बालेन र बालेन शाहको भूमिका र जवाफदेहिताका विषयमा प्रतिवेदन रहस्यमय ढंगले पूर्ण मौन देखिएको छ। छानबिन समितिले बयानका लागि बोलाउँदा सेनाका उच्च अधिकारीहरू पन्छिए पनि राज्यका संवेदनशील क्षेत्र जोगाउन असफल नेपाली सेनाको निष्क्रियतालाई आयोगले सामान्य समन्वयको अभाव भन्दै बचाउ गरेको छ। भदौ 23 र 24 को हिंसात्मक प्रदर्शनमा सुरक्षाकर्मीको गोली र आगजनीबाट 66 जनाको मृत्यु भएको उल्लेख गरिएको प्रतिवेदन अपूर्ण र पूर्वाग्रही रहेको भन्दै मानव अधिकार कर्मी चरण प्रसाई र कांग्रेस महामन्त्री प्रदीप पौडेलले थप अनुसन्धानको माग गर्नुभएको छ।
पोखरा महानगरपालिकाले पृथ्वीचोक स्थित सरकारी जग्गा कब्जा गरेर बनाइएका प्रमुख राजनीतिक दल र सामाजिक सङ्घ संस्थाका 9वटा भवनहरूमा डोजर चलाएको छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको जग्गामा नेपाली काङ्ग्रेस र नेकपा एमाले भातृ संगठनका नाममा भवन बनाई व्यापारिक प्रयोजनका लागि भाडामा लगाउँदै आएका थिए। महानगरपालिकाले सार्वजनिक जमिन खाली गर्न जारी गरेको 35 दिने सूचनाको अवज्ञा भएपछि बिहिबार यो कदम चालिएको हो। यसअघि नेकपाले आफ्नो भवन महानगरलाई हस्तान्तरण गरिसकेको थियो भने काङ्ग्रेस र एमाले भवन खाली नगरेकाले डोजर प्रयोग गर्नु परेको हो। मेयर धनराज आचार्यले पोखराको शहरी सौन्दर्य र विकासका लागि सर्वपक्षीय सहमतिमै पिर्के खोला र पृथ्वी चोकको अतिक्रमण हटाउने अभियान चलाएको जानकारी दिनुभयो। विगत 20 वर्षदेखि कब्जा गरिएका यी भवनहरू भत्काएपछि अब उक्त क्षेत्रको भित्री सडकलाई 2 लेनको बनाउने महानगरको योजना रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विविधता बीचको एकताले नै राष्ट्रिय भावनालाई प्रगाढ बनाउँदै आपसी भाइचारा र समानताको सन्देश प्रवाह गर्न मद्दत गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मुस्लिम समुदायको महान पर्व ईद उल अजहा बकर ईदको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिका लागि शुभकामना दिँदै राष्ट्रपति पौडेलले यस्तो धारणा राख्नु भएको हो। उहाँले यस वर्षले मातृभूमिसँगको आत्मीय सम्बन्ध अझ प्रगाढ बनाउँदै राष्ट्रिय समृद्धि र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा जोड दिनुभयो। आपसी रिस, राग र द्वेष बिर्सेर मनाइने यो चाड विश्वास, समर्पण र समाजसेवाको साझा सन्देश भएको राष्ट्रपति पौडेलको भनाइ छ। उहाँले बकर ईदले नेपाली बीच प्रेम, करुणा, त्याग, सहिष्णुता र राष्ट्रिय एकताको भावना बलियो बनाउँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना समेत व्यक्त गर्नुभएको छ। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल जोहा अर्थात् बकर ईद त्याग, बलिदान र ईश्वरप्रतिको आघात आस्थाका साथ विश्वभर मनाइयो। पैगम्बर हजरत इब्राहिम अलैहिस्सलामले अल्लाहको आदेश अनुसार आफ्ना पुत्र इस्माइललाई बलिदान दिन तयार भएको ऐतिहासिक घटनाको सम्झनामा यो परम्परा चलिआएको हो। ईश्वरीय चमत्कार स्वरूप पुत्रको सट्टा भेडाको कुर्बानी भएको धार्मिक विश्वासका आधारमा विगत 1400 वर्षभन्दा अघिदेखि नै यो पर्व निरन्तर मनाउन थालिएको हो। यस दिन मुस्लिम समुदायका व्यक्तिहरू बिहानै स्नान र शुद्ध वस्त्र धारणा गरी मस्जिद वा ईदगाहमा सामूहिक नमाज पढ्ने गर्छन्। नमाजपछि एक अर्कालाई अङ्कमाल गर्दै शुभकामना साटासाट गरिन्छ भने सामर्थ्य हुनेहरूले स्वस्थ जनावरको कुर्बानी दिने गर्छन्। सत्यको विजय, आत्मा संयम र समर्पणको सन्देश दिने यो पर्वले समाजमा खुसियाली, आपसी भातृत्व र राष्ट्रप्रतिको आस्था फैलाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास धार्मिक अगुवाईहरूको रहेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट नयाँ संसद भवनको हलबाट प्रस्तुत गर्ने सम्भावना प्राविधिक तयारी नपुग्दा टरेको छ। आवश्यक प्राविधिक काम समयमै पूरा हुन नसकेपछि बजेट भाषण पुरानै अस्थायी हलबाट हुने संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। नयाँ हल सञ्चालनका लागि काम अन्तिम चरणमा पुगे पनि संयुक्त सदनको बैठक सार्नु अघि गरिने आवश्यक परीक्षण गर्न नभइएकाले यो योजना तत्काल असम्भव भएको हो। यसैगरी प्रतिनिधि सभाको बैठक चलिरहेको अवस्थायी व्यवस्थापनमा बजेट प्रस्तुत गर्ने तयारी संसद सचिवालयले गरेको छ। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवन निर्धारित समयमै सम्पन्न हुन नसक्दा संसदका नियमित गतिविधिहरू अझै पनि कामचलाउ संरचनाबाटै सञ्चालन हुँदै आएका छन्। आवश्यक सबै प्राविधिक र भौतिक पूर्वाधार पूर्ण रूपमा तयार भई नसकेकाले यसपटक पुरानै हल प्रयोग गर्नुपर्ने बाध्यता अवस्था सिर्जना भएको हो। नेपाली काङ्ग्रेसले जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनप्रति आधिकारिक धारणा सार्वजनिक गर्दै दोषीमाथि कानुनी कारवाहीको माग गरेको छ। बिहिबार वक्तव्य जारी गर्दै काङ्ग्रेसले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अधुरो, अपूर्ण र अस्पष्ट रहेको भन्दै मानव अधिकार आयोगको प्रतिवेदनले त्यसलाई पुष्टि गरेको जनाएको छ। प्रतिवेदन आम निर्वाचन अघि सार्वजनिक नगरिनुमा नियोजित उद्देश्य रहेको पार्टीको आरोप छ। प्रारम्भमा शान्तिपूर्ण रहेको आन्दोलन पछि योजनाबद्ध हिंसा, आगजनी र हत्यामा परिणत भएको तथा त्यसमा संलग्नमाथि थप अनुसन्धान आवश्यक रहेको काङ्ग्रेसले उल्लेख गरेको छ। यसैगरी राज्य संयन्त्रको असफलता र सुरक्षा निकायद्वारा गरिएको अत्यधिक बल प्रयोगलाई मानव अधिकार उल्लङ्घनका रूपमा व्याख्या गर्दै संवैधानिक दायराभित्र कारवाही गर्न माग गरिएको छ। काङ्ग्रेसले राष्ट्रिय मानवाधिकार आयोगको संवैधानिक सिफारिसहरू कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व भएको समेत स्पष्ट पारेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई देशको विकास, आर्थिक समृद्धि र राष्ट्रिय हित प्रवर्धनका लागि उपयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खनालले नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंलग्न आन्दोलनका आधारमा सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिरहेको उल्लेख गर्नुभयो। उहाँले परराष्ट्र मन्त्रालयभित्रको ढिलासुस्ती अन्त्य गर्दै राहदानी वितरण प्रक्रियालाई निकै सहज बनाएको र आवेदन दिएको 2-3 दिनमै राहदानी उपलब्ध गराउन सफल भएको जानकारी दिनुभयो। यसैगरी विदेशमा रहेका नेपालीका समस्या समाधानका लागि मोफा भित्र मोबाइल एप सार्वजनिक गरिएको र त्यसमार्फत प्राप्त गुनासोको अनुगमन मन्त्री स्तरबाट हुने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। मन्त्री खनालले सरकारको 100 बुँदे प्रतिबद्धता पत्र अनुसार काम भइरहेको दावी गर्दै सन् 2006 2063 पछिका महत्त्वपूर्ण सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन र पुराना भ्रष्टाचारका फाइल खोल्ने प्रक्रिया अघि बढेको समेत स्पष्ट पार्नुभयो।
सरकारले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूको यथार्थ विवरण यकिन गर्न दोस्रो चरणको लगत सङ्कलन कार्य सुरु गरेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापित भई सम्पर्कमा आएका 2608 परिवारको पुनः प्रमाणीकरण गरिरहेको हो। मन्त्री परिषदको निर्णय अनुसार विस्थापित सुकुम्बासीलाई कोठा सार्न एकमुष्ट 25,000 तथा परिवार संख्याका आधारमा मासिक न्यूनतम 15,000 रुपियाँका दरले 3 महिनाको घरबाट उपलब्ध गराउन कम्तीमा 18 करोड 25 लाख बजेट माग गर्ने तयारी भइरहेको छ। सहरी विकास मन्त्रालयका प्रवक्ता नवराज प्याकुरेलका अनुसार यो रकम अर्थ मन्त्रालयबाट निकासा भएपछि समिति मार्फत नै वितरण गरिनेछ। सरकारले तत्कालका लागि 3 महिनाको मात्र राहत घोषणा गरेकाले त्यसपछिको स्थायी व्यवस्थापन कसरी हुन्छ भन्नेमा सरकारी अधिकारीहरू नै स्पष्ट छैनन्। यद्यपि जोखिमयुक्त बस्ती खाली गराएसँगै निर्धारित अवधिभित्रै स्थायी पुनर्स्थापना गरिसक्ने सरकारी लक्ष्य रहेको अनुमान आयोजना निर्देशक मचाकाजी महर्जनले गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पाले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ। सदनदेखि शिखरसम्म भन्ने विशेष नाराका साथ प्रस्थान गर्नुभएका सांसद शेर्पाले संघीय संसदको आधिकारिक लोगो सहित बुधबार बिहान 5:40 बजे सगरमाथाको चुचुरोमा पाइला टेक्नु भएको हो। आरोहण सम्पन्न गरी आधार शिविर बेसक्याम्प फर्किएपछि उहाँले बुधबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो 9औं दिनमा सगरमाथाको सफल यात्रा पूरा भएको जानकारी सार्वजनिक गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य शेर्पाले आफ्नो यस ऐतिहासिक एवं साहसिक सगरमाथा आरोहण अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न महत्वपूर्ण सहयोग पुर्याउनुहुने प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल लगायत सम्पूर्ण सहयोगी निकाय तथा व्यक्तिहरूप्रति हार्दिक आभार समेत व्यक्त गर्नुभएको छ। श्रम संस्कृति पार्टीले आगामी 2084 सालको स्थानीय तह निर्वाचनका लागि धरान उपमहानगरपालिकाको मेयर पदमा धनबहादुर राईलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। बिहिबार आयोजित एक कार्यक्रमका बीच पार्टीले धरान 4 का पूर्व वडा अध्यक्ष समेत रहनुभएका राईलाई मेयरको आधिकारिक उम्मेद्वारको रूपमा अघि सार्ने निर्णय सार्वजनिक गरेको हो। विक्रम सम्वत 2079 को निर्वाचनमा नेकपा एमालेबाट वडा अध्यक्ष निर्वाचित राईले सुरुदेखि नै स्वतन्त्र मेयर हर्कराज राई साम्पाङको श्रम अभियानलाई साथ दिँदै आउनु भएको थियो। साम्पाङलाई सहयोग गरेकै कारण एमालेको कारबाहीमा परेपछि उहाँले वडा अध्यक्ष पदबाट राजीनामा दिएर गत फागुन 16 गते श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको हो। दिनेश राई, निना चन्द्र राई र सुमन श्रेष्ठ लगायतका आकांक्षीहरूलाई पछि पार्दै उम्मेद्वार बन्नुभएका धनबहादुरले पार्टी अध्यक्ष हर्क साम्पाङलाई धन्यवाद ज्ञापन गर्नुभयो। यसैबीच श्रम संस्कृति पार्टीले भर्खरै पार्टी प्रवेश गर्नुभएका सुदन किराँतीलाई कोशी प्रदेशको भावी मुख्यमन्त्रीका रूपमा अगाडि सार्ने तयारी समेत गरिसकेको छ। नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले गणतन्त्र दिवसको विशेष समारोहमा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन नगर्ने निर्णयलाई गैरजिम्मेवार कदम भन्ने टिप्पणी गर्नुभएको छ। बिहिबार आयोजित पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकार प्रमुखको यस्तो कार्यशैलीप्रति कडा असन्तुष्टि जनाउनु भएको हो। गणतन्त्र दिवसको अवसरमा हरेक प्रधानमन्त्रीले सम्बोधन गर्ने स्थापित परम्परा रहे पनि वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले त्यसलाई निरन्तरता नदिएको विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा उहाँले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक थापाले प्रधानमन्त्रीको यो कदमलाई जनताप्रतिको उत्तरदायित्वको कमी र लोकतान्त्रिक अभ्यासप्रतिको उपेक्षाका रूपमा अर्थ्याउनु भएको छ। अहिलेसम्मको शासकीय अभ्यासमा यस्तो कहिले नभएको जिकिर गर्दै उहाँले यदि समारोहमा उपस्थित हुन वा सम्बोधन गर्न नसकिने कुनै विशेष कारण भए प्रधानमन्त्री शाहले त्यसको स्पष्टीकरण सार्वजनिक रूपमा दिनुपर्ने तर्क समेत गर्नुभयो। नेपाली कांग्रेसले जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनप्रति ध्यानाकर्षण जनाउँदै दोषीमाथि कारवाही गर्न सरकारसँग जोरदार माग गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसेद्वारा जारी विज्ञप्तिमा गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अधुरो र अस्पष्ट रहेको दावी गर्दै मानवाधिकार आयोगले स्वयं अध्यक्ष कार्कीमाथि नै अनुसन्धान गर्न औँल्याएको उक्त आयोग निष्पक्ष नरहेको निष्कर्ष निकालिएको छ। आम चुनाव अघि प्रतिवेदन लुकाउनुमा नियोजित उद्देश्य रहेको कांग्रेसको आरोप छ। प्रारम्भमा शान्तिपूर्ण रहेको आन्दोलनमा योजनाबद्ध हिंसात्मक घुसपैठ, लुटपाट र हत्यामा संलग्न देखिएका सांसद एवं जिम्मेवार व्यक्तिहरूमाथि अपराध संहिता अनुसार कारवाही गर्न माग गरिएको छ। यसैगरी राज्य संयन्त्रको असफलता र सुरक्षा निकायको अत्यधिक बल प्रयोगलाई मानवाधिकार उल्लङ्घन ठहर गर्दै दोषी अधिकारीहरूलाई कानुनी दायरामा ल्याउन भनिएको छ। कांग्रेसले सर्वोच्चको नजिर अनुसार आयोगको सिफारिस कार्यान्वयन गर्न, पीडित परिवारलाई राहत दिन र व्यापारीहरूको भौतिक क्षतिको उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा रासोपा सभापति रवि लामिछाने सहित 17 सांसदमाथि सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेपछि सांसदहरूले असन्तुष्ट व्यक्त गर्नुभएको छ। सांसद आशिका तामाङले आफूले हिंसा वा तोडफोड नगरेको दावी गर्दै 18 दिन हिरासतमा बस्दा मौन रहेको आयोग अहिले आफ्नो अभिव्यक्तिमाथि प्रश्न उठाउन आइपुगेको भन्दै आपत्ति जनाउनु भएको छ। सांसद गणेश कार्कीले आफू शान्तिपूर्ण आन्दोलनमा मात्र सहभागी भएको उल्लेख गर्दै उत्तेजक भाषण वा तोडफोडमा संलग्न भएको प्रमाण भए सार्वजनिक गर्न आयोगलाई चुनौती दिनुभएको छ। अर्का सांसद हरि ढकालले युद्ध जारी रहेको उल्लेख गर्दै यो प्रतिवेदनलाई अस्थायीको संज्ञा दिनुभएको छ। प्रतिवेदनमा सभापति लामिछाने नखु कारागारबाट बाहिरिएको घटनालाई फौजदारी अपराध मान्दै उहाँसहित मनिष झा, डाक्टर तोसिमा कार्की लगायतका सांसदहरूमाथि छानबिन गर्न सिफारिस गरिएको छ। तर रासोपाले यसबारे आफ्नो आधिकारिक धारणा भने अझै सार्वजनिक गरिसकेको छैन।
जेनजी अभियन्ता भावना राउतले राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदनमा थप अनुसन्धानका लागि सिफारिस गर्नु भनेको अपराधी घोषणा गर्नु नभएको स्पष्ट पार्नु भएको छ। बुधबार सार्वजनिक प्रतिवेदनमा उच्च पदस्थ व्यक्ति, अभियन्ता, सांसदहरूमाथि अनुसन्धानको सिफारिस गरिएपछि सामाजिक सञ्जाल मार्फत उहाँले कसैको पनि चरित्र हत्या ट्रायल नगर्न आग्रह गर्नुभएको हो। भदौ 23 गते हजारौं युवाहरू अन्याय विरुद्ध सडकमा उत्रेको स्मरण गर्दै उहाँले आन्दोलन कुनै पूर्व नियोजित मास्टर प्लान वा डिजाइन नभई वर्षौंदेखिको आक्रोश र निराशाको प्रफुसन मात्र भएको दावी गर्नुभयो। आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु अत्यन्तै पीडादायी भएको उल्लेख गर्दै राउतले भन्नुभएको छ कि जलेका भवन फेरि बनाउन सकिन्छ, तर गोलीले खुम्चिएका सपना र गुमेका जीवन फर्काउन सकिँदैन। उहाँले पूर्वग्रही टिप्पणी गर्नुको साटो राज्यलाई निष्पक्ष छानबिन अघि बढाउन समेत आग्रह गर्नुभएको छ। कोशी प्रदेशसभा सदस्य राजेन्द्र राईले प्रदेशसभामा बुधबार आफूले देखाएको आक्रोशपूर्ण व्यवहार स्वाभाविक भएको दावी गर्नुभएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा सभामुखले बोल्न पर्याप्त समय नदिएपछि राई माइक तान्दै रोस्टमतर्फ दौडिएका थिए। बिहिबार सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उहाँले नियम र नियमावली भन्दा शक्तिको प्रयोग गरेर पेल्न खोजिएकाले प्रतिवादमा उत्रनु परेको बताउनुभयो। विगतका 8वटै बजेट अधिवेशनमा संशोधन प्रस्तावका लागि 72 घण्टाको समय दिने परम्परा रहे पनि यसपटक कुनै आपतकालीन परिस्थिति बिना नै समय कटौती गरिएकोमा उहाँले असन्तुष्टि जनाउनु भएको छ। पूर्व मुख्यमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेतालाई बोल्न समयसीमा तोकिएको विषयमा आपत्ति जनाउँदै उहाँले यस्तो कार्य दलहरूबीचको लिखित सहमतिको ठाडो उल्लङ्घन भएको उल्लेख गर्नुभयो। सांसद राईले आगामी दिनमा पनि प्रतिपक्षलाई पेल्ने प्रयास गरिए यस्तै कडा प्रतिवाद जारी रहने चेतावनी समेत दिनुभएको छ। जेनजी आन्दोलनका अगुवा रविकिरण हमालले राष्ट्रिय मानवाधिकार आयोगको छानबिन प्रतिवेदनलाई सकारात्मक कदमका रूपमा लिँदै यथाशीघ्र कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। बिहिबार एक भिडियो सन्देश जारी गर्दै हमालले आन्दोलनका क्रममा भएका सबै घटनाहरूको निष्पक्ष छानबिनका लागि आफू पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्नुभयो। उहाँले शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक र नेतृत्वविहीन बनाउने प्रयास गर्ने जो कोहीमाथि पनि कडा कानुनी कारवाही हुनुपर्नेमा विशेष जोड दिनुभएको छ। हमालले आन्दोलनलाई पृष्ठभूमिबाट उक्साउने र फ्युलिङ गर्ने समूह तथा व्यक्तिहरूमाथि समेत विस्तृत छानबिन हुनुपर्ने माग गर्नुभयो। त्यस्ता तत्त्वहरूले आन्दोलनको मूल भावना र उद्देश्यलाई बिगार्ने प्रयास गरेको उहाँको आरोप छ। मृतकहरूको बलिदानलाई व्यर्थ जान दिन नहुने उल्लेख गर्दै उहाँले आन्दोलनकारीका सपना पूरा गर्न र दोषीलाई न्यायको कठघरामा ल्याउन सम्पूर्ण देशवासी तथा सम्बद्ध पक्ष जिम्मेवार बनेर एकजुट हुन आह्वान गर्नुभएको छ। नेपालमै उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्यामा 10.9% वृद्धि भएको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2080-81मा 6,72,499 रहेका विद्यार्थीको संख्या आर्थिक वर्ष 2081-82मा बढेर 7,45,770 पुगेको हो। कुल विद्यार्थीमध्ये व्यवस्थापन संकायमा सबैभन्दा बढी 50.5% र कृषिमा सबैभन्दा कम 0.15% आकर्षण देखिएको छ। व्यवस्थापन, शिक्षाशास्त्र र मानविकी संकायमा मात्रै करिब 80% विद्यार्थी आबद्ध छन्। नेपालका कुल उच्च शिक्षार्थीमध्ये त्रिभुवन विश्वविद्यालयको आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा मात्रै 75.3% हिस्सा रहेको छ भने बाँकी अन्य विश्वविद्यालयमा अध्ययनरत छन्। सरकारी लगानीका हिसाबले त्रिवीमा 67.5% र अन्यमा 32.5% बजेट रहेको छ। हाल मुलुकमा 2082 फागुनसम्म 15 केन्द्रीय र 6 प्रादेशिक गरी कुल 21वटा विश्वविद्यालय तथा 8वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा रहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी दीपक भट्टसँग जोडिएका 56 जना लगानीकर्ता तथा विभिन्न वित्तीय कम्पनीका उच्चपदस्थ अधिकारीहरूको सेयर कारोबार रोक्का राख्न धितोपत्र बोर्डलाई पत्रचार गरेको छ। धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको जनाउँदै ब्युरोले उल्लेखित व्यक्तिहरूको धितोपत्र बजारमा रहेको सम्पूर्ण लगानी विवरण माग गर्नुका साथै सेयर बिक्री र वा हस्तान्तरणमा पूर्ण रोक लगाउन निर्देशन दिएको हो। सेयर रोक्का गरिएकाहरूमा Himalayans reinsurance, Nepal micro insurance, Himalayan life insurance, Capserve limited र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लगायत 8वटा स्थापित कम्पनीका प्रमुख कार्यकारी अधिकृत, सञ्चालक तथा लगानी समितिका मुख्य सदस्यहरू रहेका छन्। सीआईबीले भट्टमाथि मुद्दा चलाउन सिफारिस गरेसँगै उनीसँग वित्तीय सञ्जालमा जोडिएका उपासना पौडेल, अमित मोर, लतिका गोल्यान र दिगम्बर झा सहितका प्रतिष्ठित व्यावसायिक व्यक्तित्वहरूमाथि सूक्ष्म अनुसन्धान प्रक्रिया अघि बढाएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आगामी आर्थिक वर्षको बजेटमा शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा उल्लेख्य रूपमा लगानी बढाउने घोषणा गर्नुभएको छ। बिहिबार ललितपुरमा आयोजित अङ्गदाता सम्मान कार्यक्रममा बोल्दै मेयर महर्जनले महानगरपालिकाभित्रका अधिकांश भौतिक पूर्वाधार तथा सम्पदा विकास र निर्माणका कामहरू लगभग सम्पन्न भइसकेकाले अब मानव संसाधन र सामाजिक क्षेत्रमा प्राथमिकता दिने स्पष्ट पार्नुभयो। उहाँले महानगरमा पछि गाभिएका खोकना, हरिसिद्धि, बुङमती र धापाखेलका वडाहरूमा समेत पूर्वाधार विकासको मुख्य काम सकिएको जानकारी दिनुभयो। ती क्षेत्रहरूमा अब अतिरिक्त बजेट व्यवस्थापन गर्नुपर्ने बाध्यात्मक अवस्था नरहेको महानगरपालिकाले आफ्नो स्रोत र लगानीलाई नागरिकको प्रत्यक्ष सरोकार रहने शिक्षा, स्वास्थ्य सेवाको सुदृढीकरण तथा रोजगारी सिर्जनाका कार्यक्रमहरूमा केन्द्रित गर्ने नीति लिएको मेयर महर्जनको भनाइरहेको छ।
नेपाली कांग्रेस संसदीय दलको बैठक सिंहदरबार स्थित कार्यालयमा बिहिबार सम्पन्न भएको छ। बैठकमा मुख्य गरी सदनमा पार्टीको भूमिका र आगामी रणनीतिका बारेमा गहन छलफल भएको छ। सरकारले शुक्रबार सदनमा पेश गर्न लागेको बजेटका विषयमा समेत आवश्यक रणनीति तय गरिएको प्रमुख सचेतक वासना थापाले बताउनुभयो। बैठकमा संसदीय दलभित्र रिक्त रहेका विभिन्न पदहरूलाई तत्काल पूरा गर्ने विषयमा महत्वपूर्ण छलफल भएको जानकारी थापाले दिनुभयो। यसका साथै संसदीय समितिहरूमा विषयगत समितिको जिम्मेवारी बाँडफाँड र कार्यविभाजनको विषयमा समेत सदस्यहरूबीच विस्तृत समीक्षा र छलफल भएको छ। कांग्रेसले आफ्नो आन्तरिक पदपूर्ति र बजेट रणनीतिलाई यस बैठकबाट थप सुदृढ बनाएको छ। गृह मन्त्रालयको बढुवा समितिले प्राविधिक समूहका 3 जना प्रहरी उपरीक्षक एसपीलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा गर्न सिफारिस गरेको छ। बुधबार बसेको बढुवा समितिको बैठकले प्रहरी नियमावली 2071 को नियम 27 को उपनियम 4 अनुसार रिक्त पदहरूमा बढुवाका लागि यो नामावली सार्वजनिक गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बढुवा सिफारिसमा प्राविधिक समूह स्वास्थ्य उपसमूहको चिकित्सा तर्फका एसपी डाक्टर सेवन श्रेष्ठ रहनु भएको छ। त्यस्तै इन्जिनियरिङ समूहको सूचना प्रविधि कम्प्युटर तर्फका एसपी द्वय सरोज शाक्य र मनिष राज सापकोटालाई वरिष्ठ उपरीक्षकमा बढुवा गर्न सिफारिस गरेको हो। यो निर्णयले प्रहरीको प्राविधिक कार्यक्षमतालाई थप सुदृढ बनाउने विश्वास लिएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाई लाखौं रकम ठगी गर्नेको अभियोगमा प्रहरीले 6 जनालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामबहादुर आले मगर, आशिष कार्की, लोकबहादुर श्रेष्ठ, तुलसा पुन मगर, कृष्णप्रसाद पोखरेल र प्रवीण श्रेष्ठ रहेका छन्। उनीहरूले पीडितहरूबाट Canada, New Zealand, UK, America, UAE र सर्बिया पठाइदिन्छु भन्दै कुल 97,58,000 रुपियाँ ठगी गरी सम्पर्कविहीन भएको उजुरी परेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर र वैदेशिक रोजगार विभाग ताहचल पठाइएको प्रहरीले जनाएको छ। ललितपुरमा आफैले खुकुरी प्रहार गरी हत्या प्रयास गरेका पीडित बद्री नगरकोटीको घरमा डेरा खोज्न पुग्दा दुई फरार अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिमन राई र बलकुमार विष्ट रहेका छन्। उनीहरूले 2082 भदौमा ट्याक्सी चालक नगरकोटीमाथि खुकुरी प्रहार गरी लुटेर फरार भएका थिए। पछि पक्राउ परेर थुनामा रहेकै बेला प्रहरी विरुद्ध सात दुबाटोबाट उनीहरू भागेका थिए। फरार भएको 10 महिनापछि राई संयोगवश नगरकोटीकै घरमा कोठा भाडामा लिएर बस्न पुगेका थिए। घरबेटी नगरकोटीले 3 दिनपछि नागरिकता मागेर प्रहरीमा भिडान गर्दा अभियुक्त पहिचान भएपछि प्रहरी प्रभाग हरिसिद्धिको टोलीले दुवैलाई नियन्त्रणमा लिएको हो। उनीहरूमाथि ज्यान मार्ने उद्योगमा थप अनुसन्धान भइरहेको छ। दर्शक महानुभाव, नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार लगातार ओह्रालो लागेको सुनको मूल्य बिहिबार एकै दिन तोलामा 5,500 रुपियाँले घटेको छ। नयाँ मूल्य अनुसार छापावाल सुन प्रति तोला 2,85,000 रुपियाँ कायम भएको छ। यसअघि बुधबार सुन प्रति तोला 2,90,500 रुपियाँमा किनबेच भएको थियो। कुनै समय नेपाली बजारमा सुनको मूल्य प्रति तोला 3,40,000 रुपियाँसम्म पुगेको थियो। यसै गरी चाँदीको मूल्य पनि तोलामा 215 रुपियाँले घटेर प्रति तोला 4,865 रुपियाँ कायम भएको छ। बुधबार चाँदी प्रति तोला 5,080 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाल प्रहरीको घोराई स्थित क्षेत्रीय प्रहरी आवासीय विद्यालयले आफ्नो अतिक्रमित 21.5 बिघा जग्गा 15 दिनभित्र खाली गर्न सार्वजनिक सूचना जारी गरेको छ। विद्यालयका समादेशक तथा प्रहरी निरीक्षक रामकुमार केसीले लमही नगरपालिका 3 मा रहेको विद्यालयको जग्गामा अनधिकृत रूपमा निर्मित 60वटा बढी घर टहरा हटाउन आग्रह गर्नुभएको हो। तोकिएको अवधिमा संरचना नलगाए प्रहरी आफैले हटाउने चेतावनी दिएको छ। दाङ जिल्लामा यसअघि इलाका प्रहरी कार्यालय तुलसीपुर र जिल्ला प्रशासन कार्यालयले पनि आफ्ना अतिक्रमित जग्गा खाली गर्न 15 र 21 दिने सूचना जारी गरिसकेका छन्। प्रशासनको सूचना विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ। सनराइजर्स हैदराबाद विरुद्ध 47 रनको शानदार जित निकाल्दै Rajasthan Royals Indian Premier League IPL को दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। पराजित हैदराबाद प्रतियोगिताबाट बाहिरिएको छ। टस हारेर ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 243 रनको बलियो योगफल खडा गरेको थियो। राजस्थानका वैभव सूर्यवंशीले 29 बलमा 97 रनको विस्फोटक इनिङ खेल्दै क्रिस गेलको सर्वाधिक छक्काको कीर्तिमान तोड्नुभयो। 244 रनको लक्ष्य पछाएको हैदराबाद 19.2 ओभरमा 196 रनमै समेटियो। हैदराबादका नीतिश कुमार रेड्डीले 38 रन बनाउनु भयो भने राजस्थानका जोफ्रा आर्चरले 3 विकेट लिनुभयो। अब राजस्थानले फाइनल प्रवेशका लागि गुजरात टाइटन्सको सामना गर्नेछ। एसियन गेम्स पुरुष क्रिकेट छनौट प्रतियोगितामा कतारले सहभागिता नजनाउने भएपछि नेपालको समूहमा अब 3 टोली मात्र सीमित भएका छन्। एसियन क्रिकेट काउन्सिल एसीसीले बुधबार जारी गरेको नयाँ खेल तालिका अनुसार समूह एमा अब नेपाल, चीन र मलेसिया मात्र रहनेछन्। कतार बाहिरसँगै प्रतियोगितामा नेपालसहित 7 राष्ट्र सहभागी छन्। सिंगापुरमा मे 31बाट सुरु हुने प्रतियोगिताको समूह बीमा ओमान, हङकङ, बहराइन र सिंगापुर रहेका छन्। नेपालले पहिलो दिन चीन र जुन 4मा मलेसियासँग खेल्नेछ। सेमिफाइनल पुग्ने टोली एसियन गेम्सका लागि छनौट हुनेछन्। अन्य 6 प्रमुख टोलीहरूले भने सिधै स्थान बनाइसकेका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पहलमा सिंहदरबार परिसरभित्रका अव्यवस्थित अस्थायी टहरामा सञ्चालित चमेना गृहहरू हटाइँदैछ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले गृह, परराष्ट्र, ऊर्जा, भौतिक पर्यटन र सञ्चार मन्त्रालय परिसरमा रहेका चमेना गृहहरूलाई आगामी जेठ 27 गतेभित्र बन्द गर्न पत्रचार गरेको छ। यसैगरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको संसदीय दलको कार्यालय परिसरमा रहेका चमेना गृहहरूलाई पनि 15 दिनभित्र हटाउन संघीय संसद सचिवालयले पत्रचार गरेको छ। 2075 सालमै चमेना गृह हटाउने निर्णय भए पनि कार्यान्वयन हुन सकेको थिएन। यसपटक संसद सचिवालयले जेठ 13 गते पत्र लेख्दै चमेना गृह पूर्ण रूपमा बन्द गर्न कडा निर्देशन दिएको हो। नेपाल अपराजित रहँदै एसियाली खेलकुद महिला क्रिकेट छनौटको सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियाको क्वालालम्पुर स्थित बायोमास ओभलमा समूह चरणको अन्तिम खेलमा इन्डोनेसियालाई 4 विकेटले पराजित गर्दै नेपाल 4 अङ्कसहित सेमिफाइनलमा पुगेको हो। इन्डोनेसियाले दिएको 123 रनको लक्ष्य नेपालले 6 विकेट गुमाएर 3 बल बाँकी छँदै पूरा गर्यो। नेपालको जितमा कप्तान इन्दु वर्माले 42 र सोनी पाखरिनले 29 रनको महत्वपूर्ण योगदान दिनुभयो। सुरुवाती 3 विकेट चाँडै गुमे पनि इन्दु र सोनीले चौथो विकेटका लागि 45 रनको साझेदारी गर्नुभएको थियो। यसअघि ब्याटिङ गरेको इन्डोनेसियाका लागि कप्तान निपुटु आयुनन्दाले not out 56 run बनाउनु भएको थियो। नेपालको जितसँगै चीन उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। जिल्ला डोरीतान संघ अर्घाखाँचीको आयोजनामा आगामी जेठ महिनामा जिल्ला स्तरीय खुला डोरीतान प्रतियोगिता 2083 आयोजना हुने भएको छ। सन्धिखर्कमा आयोजित एक पत्रकार सम्मेलन मार्फत संघले प्रतियोगिताको ब्यानर मिति र आकर्षक पुरस्कार राशिको औपचारिक घोषणा गरेको हो। परम्परागत खेल डोरीतानलाई प्रवर्धन गर्ने र युवाहरूलाई खेलकुदमा आकर्षित गर्ने उद्देश्यले यस प्रतियोगिताको आयोजना गर्न लागि आयोजकले जनाएका छन्। प्रतियोगितामा जिल्लाका विभिन्न स्थानीय तह, क्लब तथा संघ संस्थाको टोलीहरूले सहभागिता जनाएका छन्। प्रतियोगितालाई व्यवस्थित र निष्पक्ष बनाउन आवश्यक तयारी तीव्र पारिएको तथा उत्कृष्ट प्रदर्शन गर्ने टिम र खेलाडीहरूलाई नगद पुरस्कार सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दियो। नेपाल स्विजरल्यान्ड द्विपक्षीय परामर्श संयन्त्रको पाँचौं बैठक बुधबार काठमाडौँमा सम्पन्न भएको छ। कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको अवसरमा आयोजित बैठकमा द्विपक्षीय सम्बन्ध र सहकार्यका विविध पक्षबारे समीक्षा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा नेपालले सुशासन, डिजिटल रूपान्तरण, जलविद्युत, पर्यटन र संघीयता कार्यान्वयनमा स्विस सहयोगको प्रशंसा गर्दै दायरा विस्तार गर्न आग्रह गरेको छ। साथै जलवायु परिवर्तन लगायत साझा चासोका विषय र बहुपक्षीय मञ्चमा सहकार्य गर्ने सहमति भएको छ। बैठकको सहअध्यक्षता परराष्ट्र मन्त्रालयका सहसचिव गणेश प्रसाद ढकाल र स्विजरल्यान्डका महाशाखा प्रमुख मार्कस लाइटर्नले गर्नुभएको थियो। स्विस टोलीले परराष्ट्र सचिव अमृत बहादुर राईसँग शिष्टाचार भेट समेत गरेको छ। इजरायली सेनाका अनुसार लेबनान सीमाना नजिक हिजबुल्लाहको विस्फोटक ड्रोन आक्रमणमा एक सैनिकको मृत्यु भएको छ। मृत्यु हुनेमा उत्तरी इजरायलमा सैन्य गतिविधिमा संलग्न 20 वर्षीय सार्जेन्ट रोतेम यानाई रहनु भएको छ। सोही घटनामा एक रिजर्भ सैनिक गम्भीर र अर्का एकजना मध्यम रूपमा घाइते भएका छन्। यस आक्रमणसँगै इरान समर्थित समूहसँग जारी युद्धमा मारिने इजरायली सैनिकहरूको संख्या 24 पुगेको छ। यसअघि 23 सैनिक र एक नागरिक ठेकेदारको मृत्यु भइसकेको छ। बढ्दो तनावका बीच इजरायली सेनाले बुधबार लेबनानको जाजानी नदीभन्दा दक्षिणका सबै क्षेत्रलाई युद्ध क्षेत्र घोषणा गर्दै स्थानीय बासिन्दालाई तत्काल सो स्थान खाली गर्न आग्रह गरेको छ। अमेरिकी सेनाले रणनीतिक बन्दरगाह सहर बन्दार अब्बास स्थित सैन्य क्षेत्रलाई निशाना बनाउँदै 3 दिनभित्र दोस्रो पटक इरानमाथि हवाई आक्रमण गरेको छ। होर्मुज जलमार्गमा खतरा उत्पन्न गरिरहेका इरानका 4 आत्मघाती ड्रोन समेत खसालिदिएको अमेरिकी सेन्ट्रल कमान्डले जनाएको छ। पाँचौं ड्रोन प्रक्षेपणको तयारी भइरहेका बेला आत्मरक्षाका निम्ति सो पूर्ण रूपमा रक्षात्मक आक्रमण गरिएको अमेरिकाको जिकिर छ। इरानले भने यस कार्यको कडा निन्दा गर्दै युद्धविरामको गम्भीर उल्लङ्घन भएको र यसलाई अनुत्तरित नछाड्ने चेतावनी दिएको छ। 3 महिनादेखिको जारी लडाईँ रोक्न भइरहेको वार्ताबीच भएको यस आक्रमणले विश्वव्यापी ऊर्जा तथा इन्धनको मूल्य बढाउनुका साथै युद्धविरामलाई थप जोखिममा पारेको विश्लेषण गरिएको छ। आजका लागि अन्तिम समाचार। विश्वभर चुरोटको खपत घटिरहेका बेला चीनमा सन् 2003 देखि 2023 सम्ममा यसको प्रयोग 39% बढेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ आफैले वर्षौं पहिले चुरोट छाडेर नियन्त्रणको प्रतिबद्धता जनाए पनि चीनमा वार्षिक 24 खर्ब थान चुरोट बिक्री हुने गर्छ। यसको मुख्य कारण सरकारी निकाय स्टेट टोबाको मोनोपोली एडमिनिस्ट्रेसनको बलियो आर्थिक पकड हो, जसले सन् 2025 मा मात्रै 244 अर्ब डलर नाफा र कर राजस्व आर्जन गरेको थियो। यो रकम चीनको कुल सरकारी राजस्वको 7% र रक्षा खर्च जत्तिकै हो। आर्थिक मन्दीका कारण सङ्कटमा परेका स्थानीय सरकारहरू चुरोट करमा अत्यधिक निर्भर हुँदा सार्वजनिक स्थलहरूमा धुम्रपान निषेध गर्ने कानून प्रभावकारी हुन सकेको छैन।
म त यसलाई जनताप्रतिको उत्तरदायित्वको कमी र गैर जिम्मेवारीको रूपमै लिन्छु, किनभने हिजोको अभ्यासमा अहिलेसम्मको अभ्यासमा चाहिँ यो भएको छैन, हैन। अब के भने उहाँले आफू आउन नसक्ने कारण बताइदिन पर्ने थियो, अब प्रधानमन्त्री आउन नसक्ने कारण पनि धेरै, के भने म यस्तो काममा व्यस्त छु या मेरो स्वास्थ्य अवस्था ठिक छैन या म बाहिर जाँदैछु, मेरो यस्तो व्यस्तता छ भनेर कारण देखाइदिनु भएको भए हुन्थ्यो। उहाँहरूसँग झन्डै दुई तिहाईको सरकार, दुई तिहाईको बहुमत छ जुन जनताले मान्य गरेर दिनुभएको छ। उहाँहरूले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने हिजो हजुरको पेलेर अगाडि गएको भन्दा पनि सबैसँग राय सुझाव लिएर अगाडि बढिन्थ्यो। डिसिजन भनेको सरकार पक्षकै हुने हो, यसमा दुई मत छैन। जो हुनुहुन्छ उहाँहरूकै हुन्थ्यो डिसिजन, जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूकै हुन्थ्यो। तर पनि सबै प्रतिपक्षको पनि कुराहरू सुनिन्थ्यो, त्यो आवाजहरू पनि त्यहाँ समेटिन्थ्यो र एउटा डिसिजनमा पुगिन्थ्यो र आफू आफ्नो फेभरमा डिसिजन हुन्थ्यो। तर अहिले त्यो देखिरहेको छैन, किनभने अहिले प्रतिपक्षले खोजिरहेको, प्रधानमन्त्रीसँग खोजिरहेको जवाफ पनि पाइरहेको छैन, जुन आम जनताहरूको पनि जवाफ हो, जवाफ लिन पनि उहाँहरूको पनि अधिकार हो, त्यो पनि पाइराख्नु भएको छैन। अब यसलाई हामीले कसरी लिने भन्दा नि भोलिको दिन हामीले यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने मात्रै हो। किनभने जनताहरूले जुन जनताहरूमा निराश एक किसिमको जुन उत्साह थियो अस्तिसम्मको, एक किसिमको निराश भइसकेको अवस्था छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।